आज मिति 2081 साल पौष महिनाको 11 गते बिहिबार, तदनुसार डिसेम्बर 26 2024। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूको माझमा यहाँहरूको राशिफल अनि आजको दिन के कस्तो रहेको छ यसबारेमा विस्तृत कुरा गर्न भनेर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। यहाँको राशि, तिथि, नक्षत्र र बार अनुसार के कस्तो फल हुनेछ र के कसरी अगाडि बढ्दा उचित हुनेछ आगामी दिनहरूमा म त्यसबारेमा विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यहीबाट प्रारम्भ गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आउनुहोस् आजको दिनको बारेमा पहिले जानौँ। आज सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। आजको लागि राहुकालको समय रहेको छ 1:23 2:41 दिनको। त्यस्तै अभिजित मुहूर्तको समय रहेको छ 11:44 12:25। भने तिथि रहेको छ पौष कृष्ण एकादशी तिथि, जो 1:05 रहन्छ बिहानको। तत्पश्चात कृष्ण द्वादशी प्रारम्भ हुनेछ। नक्षत्र रहेको छ स्वाति नक्षत्र, 6:26 रहन्छ बेलुका र तत्पश्चात विशाखा नक्षत्र प्रारम्भ हुनेछ। भने योग रहेको छ सुकर्मा योग, जो 10:42 रहन्छ रात्रिको र तत्पश्चात धृति योग प्रारम्भ हुनेछ। भने चन्द्रमाको राशि रहेको छ तुला राशि। तुला राशिमा चन्द्रमा रहनेछन् 2:31 दिनको 81 साल 9 महिना 12 गतेसम्म र तत्पश्चात वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। र जो कृष्ण पक्षको एकादशी तिथि हो यो नन्दा तिथि अन्तर्गत पर्दछ। नन्दा तिथिमा विशेष गरेर व्यापार व्यवसाय प्रारम्भ गर्नलाई उचित मानिन्छ भने भवन निर्माण कार्य आदि पनि आरम्भ गर्न सकिन्छ। फिल्म उद्योग, फेसन सो अनि ठुल्ठुला उद्योगहरू स्थापना गर्नलाई पनि यस दिनलाई अत्यन्तै उत्तम मानिँदछ। हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार व्यवसाय र पसल सुरुवात गर्नलाई पनि यस तिथिलाई अत्यन्तै उपयुक्त मानिँदछ। त्यस्तै विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्नलाई पनि यस तिथिलाई उपयुक्त मानिँदछ। त्यस्तै आजको नक्षत्र रहेको छ स्वाति नक्षत्र। विशेष गरेर स्वाति नक्षत्रमा व्यापार व्यवसायको लागि उत्तम मानिन्छ। अन्तर्राष्ट्रिय आयात निर्यात जस्ता व्यापारको लागि पनि स्वाति नक्षत्रलाई उपयुक्त मानिँदछ। यो नक्षत्र उदायको दिन कुनै पनि शिक्षा तथा विद्यार्जनसँग सम्बन्धित कार्यहरूको सुरुवात गर्नलाई पनि अत्यन्तै उत्तम मानिँदछ। सामाजिक कार्यहरू तथा समारोहहरूको लागि पनि यस स्वाति नक्षत्रलाई अत्यन्तै उत्तम मानिँदछ। सार्वजनिक कार्यहरूको लागि पनि यस नक्षत्रलाई उपयुक्त मानिँदछ भने आर्थिक कारोबारहरूको पनि यो दिन शुभारम्भ गर्दा उचित हुँदछ। यस्ता कार्यहरू जहाँ शान्त र लचकताको आवश्यकता पर्दछ यस्ता सम्पूर्ण कार्यहरू पनि यस नक्षत्रमा गर्दा उपयुक्त हुँदछ। किनबेचको लागि पनि यस नक्षत्रलाई उत्तम मानिँदछ भने विज्ञान तथा कला सम्बन्धित कार्यहरूको लागि पनि यो नक्षत्र उदायको बेला गर्दा उत्तम हुँदछ। त्यस्तै यो नक्षत्र उदायको अवधिमा स्वतन्त्र भएर आत्मचिन्तन गर्नको लागि पनि उपयुक्त मानिन्छ भने यात्रा गर्न चाहिँ शुभ मानिँदैन। युद्ध, झगडा, हिंसा तथा निर्दयपूर्ण कार्यहरू यो नक्षत्र उदायको बेलामा गर्न शुभ मानिँदैन। यो त थियो तिथि र नक्षत्रको फल। तिथि र नक्षत्रले जे जस्तो फल प्रदान गरे तापनि तपाईले कुनै पनि शुभ कर्म गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु उचित हुनेछ। अब भने आउनुहोस् राशिफलमा प्रवेश गरौँ। राशिफल प्रारम्भ गर्नु पूर्व कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यहाँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र के कसरी अगाडि बढ्दा आगामी दिनहरूमा उचित हुनेछ यो बारेमा म विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यहीबाट प्रारम्भ गर्नेछु। अब भने आउनुहोस् आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरूको सङ्केत मिल्नेछ भने आत्मविश्वासले महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। काममा सफलता पाउन सकिनेछ भने हतारमा निर्णय गर्दा समस्या भने आउन सक्ने खतरा छ र स्वास्थ्यमा पनि सामान्य समस्या र कमजोरी महसुस यहाँलाई हुन सक्ने सम्भावना देखिएको छ। यहाँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ रातो। सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँछ। सकारात्मक बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूले। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक फाइदाको सम्भावना देखिएको छ भने पारिवारिक जीवनमा सुखद समय व्यतीत हुने देखिएको छ।
साथीहरूको समर्थन यहाँलाई भरपूर प्राप्त हुनेछ भने अनावश्यक खर्चले बचत भने प्रभावित हुन सक्छ। पुराना समस्याहरू समाधानमा ढिलाइ हुन सक्ने सम्भावना पनि यहाँको देखिएको छ। यहाँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। मेहनतले सधैँ फल प्रदान गर्दछ र मेहनत फलदायी हुँदछ। मेहनत गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरूले। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययन र यात्रामा सफलता मिल्ने खालको समय देखिएको छ। सामाजिक रूपमा तपाईको प्रतिष्ठा बढेर जानेछ भने ध्यानको अभावले महत्त्वपूर्ण काममा अवरोध भने ल्याउन सक्ने खतरा देखिएको छ र विवादबाट यहाँ टाढै रहनु नै उचित हुनेछ। यहाँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। छोटो प्रयासले कहिलेकाहीँ ठूलो उपलब्धि पनि दिँदछ, तसर्थ प्रयासलाई निरन्तरता दिनुहोस्, अवश्य पनि सफलता मिल्नेछ मिथुन राशि हुने व्यक्तिहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन घरायसी समस्या समाधान भएर जानेछ भने परिवारसँग समय बिताउँदा खुसी प्राप्त हुने खालको समय रहेको छ। खर्चमा भने नियन्त्रण नगर्दा आर्थिक तनाव निम्तिन सक्ने खतरा देखिएको छ। सामान्य स्वास्थ्य समस्यामा यहाँले ध्यान दिनुपर्ने हुन सक्छ र स्वास्थ्यमा केही न केही समस्या देखा पर्न सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। हर चुनौतीले तपाईलाई अझ बलियो बनाउँछ, तसर्थ चुनौतीहरूसँग कहिले पनि नभाग्नुहोस्, अवश्य सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ सिंह राशि। पाँचौं राशि सिंह राशिको आजको दिन नेतृत्व क्षमताले सफलता ल्याउनेछ भने महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। अहंकार र हठले भने सम्बन्धमा समस्या ल्याउन सक्ने खतरा पनि देखिएको छ र काममा ध्यानको अभावले नोक्सान गराउन सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। सफलता उनीहरूको हातमा छ जसले हिम्मत गर्दछन्, तसर्थ हिम्मत गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ कन्या राशि, जो छैटौं राशि छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सृजनात्मक काममा सफलता मिल्नेछ भने व्यापार र करियरमा राम्रो परिणाम प्राप्त हुने देखिएको छ। चिन्ताले मानसिक तनाव भने दिन सक्छ र पुराना विवादले समय खेर जान सक्ने सम्भावना देखिएको छ। यहाँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ खैरो। समयको सही सदुपयोग गर्नु नै सफलता हो। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक लाभको सम्भावना देखिएको छ भने सम्बन्धहरूमा सामञ्जस्यता आउने खालको समय रहेको छ र नयाँ सम्बन्धहरू स्थापित भएर जानेछन्। अनावश्यक विवाद र झगडाबाट भने टाढा रहनु नै यहाँको लागि उचित हुनेछ र जिम्मेवारीमा लापरवाही नगर्नुहोला। यहाँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सकारात्मक दृष्टिकोणले जीवनलाई सहज बनाउँदछ। सकारात्मक दृष्टिका साथमा अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरू। त्यसैगरी अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मबल बढेर जानेछ भने पुराना समस्याहरू समाधान भएर जाने खालको समय रहेको छ। नयाँ काम सुरु गर्न अत्यन्तै उपयुक्त समय छ। नकारात्मक सोचले अवसर भने गुम्न सक्ने खतरा देखिएको छ। अपरिचित व्यक्तिहरूसँग सतर्क रहनु नै यहाँको लागि बुद्धिमानी हुन सक्छ। र शुभ अङ्क हो 3 भने शुभ रङ्ग रहेको छ बैजनी। हिम्मत र धैर्यले असम्भवलाई पनि सम्भव बनाउँदछ। हिम्मत गरेर धैर्य भई अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्राबाट भरपूर लाभ मिल्नेछ भने नयाँ ज्ञान र सिप हासिल गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। लापरवाहीले समस्या भने निम्त्याउन सक्ने खतरा देखिएको छ। साथीहरूसँग असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। हर प्रयासले तपाईलाई सफलतासँग नजिक पुर्याउँदछ, तसर्थ प्रयास गरिराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले। त्यसैगरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापारमा फाइदा भएर जानेछ भने परिवारसँग सम्बन्धहरू अझ बलियो बनेर जाने देखिएको छ। स्वास्थ्यमा भने यहाँले ध्यान दिनुपर्ने हुन सक्छ।
थकानले काममा प्रभाव पर्न सक्ने खतरा पनि देखिएको छ। यहाँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ निलो। परिश्रमको फल सधैँ मिठो हुन्छ। परिश्रम गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरू। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुराना समस्याहरू समाधान भएर जानेछन् भने नयाँ अवसरहरूको खोजीमा सफलता मिल्नेछ र नयाँ अवसरहरूले यहाँलाई ढोका ढकढक्याउनेछन्। आलोचनाबाट भने तपाईँ प्रभावित बन्न सक्ने खतरा रहेको छ र आर्थिक मामिलामा पनि ध्यान पुर्याउनु पर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ खैरो। र सकारात्मक सोच नै प्रगतिको पहिलो कदम हो भनेर अगाडि बढ्नु, सकारात्मक सोचका साथमा अवश्य सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरू। त्यसैगरी अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सृजनात्मक क्षेत्रमा सफलता मिल्ने खालको समय रहेको छ भने स्वास्थ्यमा सुधार भएर जाने देखिएको छ। आत्मबलले ठूलो काम गर्न प्रेरित गर्नेछ। आलस्यले भने अवसर गुम्न सक्ने खतरा देखिएको छ र समयमा काम नगर्दा नोक्सानीसम्म यहाँले बिहोर्नुपर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ पिस्ता हरियो। शान्त मनले ठूला समस्याहरू समाधान गर्न सकिन्छ। शान्त भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरू। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोचका साथमा सत्कर्म गरेर सही बाटोमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र ग्रहहरूले के कस्तो सङ्केत गर्नेछन् अनि आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा उचित हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट म प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।